यिनीहरू त नेपाली जस्तो छ नि त, होइन होला कि हो?
ए हो, ए हो, चिनी चिनी जस्तो लाग्यो त।
खोइ हेरौँ त। Hello guys, welcome back to my new vlog. So अहिले चाहिँ हामी यहाँ दाइसम्म आएको छौँ सामान किन्नको लागि।
एउटा पेन्सिल के के किन्ने किन्ने हिँडिहाल्ने कि त्यो यता उता जहाँ हेर्ने बोतल अहिले
खै बोतल किन्न आएको म त। 0.5 mm यो पनि हो।
एउटा दामी हेर नि त छिटो।
ए होइन, बोर पनि राख।
एउटा
यहाँ चाहिँ यहाँ तल हुन्छ, मैले तलबाट लगाएँ हो क्या।
अनिलले जोलियो उहिले लिएर यो
हो र
कतिमा आउँछ?
सहीमा मात्रै।
100मा?
म त एउटा लिड पनि लान्छु।
म नि लग्थेँ।
तिमी यस्तो लाने नलाने? नलाने, म त लान्छु एउटा।
म पनि लाने हो एउटा यो।
लाने बेलाको 100 रुपियाँ यसको।
हामीले लग्ने होइन एउटा।
मेरो चाहिँ एउटा सकिएको छ।
कति
ल ल ल साथीलाई भक्का भएको बोक्यो। ल मेरो पनि एक ठाउँ राख नि, जसले बोक्यो नि
ल सो लिइरहनु मलाई पनि ल्याउनु भने
होइन, मलाई पनि देऊ त। ल ल ल ल ल ल गाइजहरू, मैले चाहिँ यो लिएँ एउटा, यो फाइल, अनि त्यसपछि यो यता देखाएको थियो लिड, यो लिड क्या, यो लिड। ल एउटा यो पनि एड भयो है।
बरु खाना
त्यसपछि म चाहिँ पेमेन्ट गर्नुको लागि लाइनमा बस्दैछु। यहाँ चाहिँ आफैले पेमेन्ट गर्नुपर्ने रहेछ क्या। सो यसरी लाइन लगाएर यहाँ यस्तो टोटल 328। 100 रुपियाँ एकछिन भयो, एकछिन।
मलाई 110 रुपियाँ
के यस्तो यो खाने हो कि खेल्ने हो? अहिले चाहिँ हामीले आफूलाई चाहिने सामानहरू चाहिँ किनिसक्यो। फेरि एउटा साथीलाई चाहिँ बोतल चाहियो भनेर बोतल हेर्दैछौँ। चल्ले बोतल भेटेन
भेटाएको त ए यहाँसम्म
होला, बोतलहरू यहाँ ल हेरे। ए सिसाको बोतल पो रहेछ। बोतल अझै भेटेन होइन। अब मैले खोज्न पर्ने भयो होइन, खोजिदिउँ त म।
हो होइन
के हेरेको के टोइलेटमा गर्ने हार्पिक सार्पिकहरू जस्तै तरकारी बिहानमा लाउने।
यहाँ टोइलेट आइसक्यो त अनि
ए बाँस, ए होइन रहेछ,
के
आर्टिफिसियल बाँस है यो। यहाँ लाउने होइन, हो ठिक छ, किनिदियो। ल ल कुन चाहियो, कुन चाहियो, कुन चाहियो, कुन चाहियो?
सस्ता छ नि त अनि 78,000, 88,000 iPhone 14 plus,
iPad
14 pro म्याक्सको 135, प्रोको एक कलर
दामी दामी हुन्छ क्या ल। यो त 37,000 यो त अनुसार।
चाहिने चाहियो त यो यति योसम्म हेर्नु कि यो ल भयो। चलाउनु पाइँदैन,
गोल दाम हामी किन्दैन अहिले, नयाँ किन्ने हो क्या।
चलाउनु पाइँदैन, चलाउनु किन्नु चलाउनु पाइँदैन। नयाँ त हो नि, नयाँ त हो नि।
म त सेकेन्ड ह्यान्ड त किन्दैन, नयाँ हान्ने हो। ए नयाँ त नयाँ हो, ओ यता झर्ने होइन नि, त्यो त स्टोरमा गएर किनिदिने हो होइन नयाँ।
ए
यसो त्यो पनि हेरिदिउँ न भनेर कस्तो हुँदो रहेछ, कति कति प्राइससम्म सेकेन्ड ह्यान्ड पनि पाइँदो रहेछ भनेर। हामीले अब हामीलाई चाहिने कुरा सबै किनिसकेको छ। सो अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। ए साथी, हामी यहीँबाट यता जाने हो नि लाग्यो त, हामी तल ग्राउन्डमा आयो क्या कि होइन?
यहाँबाट होला
ए यहाँबाट चाहिँ हो। साथीहरू पनि अचम्मकै छ भने हो। अब आँ गरेर त खान्छ नि, के खाने र आँ गरेर होइन?
सोध मैले सक्दैन
साथी सक्यो, मेरो पनि सक्यो नि, प्लास्टिक मात्र हो यो।
भोलि फर्स्ट आवरमै इक्जाम भने होइन?
अब
हो हो
हो कि होइन?
तिमीहरूको होइन होला कि
अँ
होइन हो
हो?
होइन भन्ने को हो त्यो?
हो
अब यो खान मन लाग्यो भने चाहिँ म त यहीँनिर आउनु पर्यो है। 110 रह, दुईवटा रह, त्यहीँबाट नि खुर्र जाने, ट्याक्क दिएर आउने खाने।
हो हो कसले कसले होइन होला हो
होइन होला कि हो? होइन म हामी नेपाली त हो त के?
के कहाँ घुम्नु पायो त हामी त यहाँ धेरै नबस्ने कि
के?
हामी जाफे हिँड्नु भन्छ कि।
यिनीहरू त नेपाली जस्तो छ नि त, होइन होला कि हो?
ए हो, ए हो, चिनी चिनी जस्तो लाग्यो त।
खोइ हेरौँ त।
हो होइन होइन,
नेपाली हो होइन? अस्ति त्यही त।
तर नाइ भन्न चाहिँ कसरी आयो? जोगिनी बहादुर हो।
के हो?
दिएको खाना खाँदैन रे।
ओइ तिमीसँग बनाएको भ्लग त टन्नै भ्युज गइसक्यो नि, हेर होइन
हो। मसँग कहिले बनाएको थियो रे? मसँग कहिले बनाएको थियो रे?
होइन, त्यहाँ अस्ति बनाएको थियो भन्नाले त्यही अस्ति स्टेसनमा क्या,
ए
आरिगातो गोजाइमास
दौड्यो दौड्यो।
यति साह्रो गाह्रो छ भन न।
हो भनिसकेपछि कति भनौँ
गाह्रो छैन है?
अहिले अलि कुरो आएन, पछि एडिट गरेर थप्ने हो।
पर्यो।
होइन। यो ट्राफिकको मात्र देखाएको त मैले कतिवटा भिडियो देखाइसक्यो। गाह्रो छ नि, कम त गाह्रो छ। हाम्रो यहाँ यसरी बोकेर आउनुपर्छ,
ज्योतिलाई देखाउन चामल
पुरुषोत्तमको आरू भाइ।
बोकिदिनु पर्दैन साथी। हेर त को चन्द्र बोक्लो हेर त अझ ठेलिदिरहेको भने।
है, त्यही हो नि यार चन्दन।
तिमीहरू एक्सप्रेसमा हो?
अँ
हामी त एक्सप्रेसमा त कहाँ पुरा पुरा यार साथीले
हामी त फेरि हामी त सिना
मैले बोलाएको किन नआएको त अनि?
बोलाएको। हामी आउँदै थियौँ क्या, तिमीहरू आयो, हामी आइपुग्दा तिमीहरू गइसकेको रहेछ।
ए तिमीले तिमीले बोलाए त भन्न नि मिल्दैन ल। मैले कसम मैले फोन गरेँ होइन, अनि
अँ ओ झर्नाले नि यस्तो गरेको देखेर हामी आएको। ल भएको भएको छोडिदियो कुरालाई ठुलै सुनाउनु
म कुरा गर्छु क्या, मैले बोलाएको अनि
सिनागामा रोकिएको थियो कि बिचमा रोकिएको थियो अर्को
होइन, रोकेको थियो।
त्यही त एक ठाउँ रोक्यो होला
रोकेको थियो।
के अरे
अनि सिनागाबाट कावासाकी आउँछु होला त्यो।
सिनागाभन्दा अगाडि के भन्ने स्टेसन छ नि,
खै त्यहाँ यस्तो क्या त्यो लेखेर नि आउँदैन नेक्स्ट
हिगासी त्यो के सिमबासी रोक्यो होला,
यस्तो रहेछ क्या त्यसमा त। अब अनि त्यहाँ झरी पुगिसकेर अनि त्यो नेक्स्टको मात्र देखाउने रहेछ क्या त्यसमा। त्यस्तो रहेछ। सिम्बासी
सिम्बासी रोक्यो होला अनि
रोकेर अनि सिनागा रोकेर आएको थियो क्या।
सिनागाबाट हामी अर्कोमा गयो भने त सिधै कहाँ रोक्छ, 3-4 स्टेसन अगाडि
कावासाकी
त्यही त भनेको, खै के हो क्या
जान्छ। अनि
सिम्बासीबाट त्यो सिनागाबाट कावासाकी।
एक्सप्रेस भनेर चढेको झन् साह्रो नर्मल हो नि त, हामीलाई ढिलो भयो।
अनिललाई थाहा छ मेरो
अँ त्यही त भने मलाई सबै थाहा छ होइन,
अनि के त हो भन्ने थाहा रहेछ त नि।
त्यही त भने
चाइनिज पट्याउँ भनेको भएको छैन जानु।
धेरै जस्तो नेपाली नै भेट्छ भनेर भन नि, एउटाले भनिरहेको थियो नि भिडियोमा। त्यो साथी के हो थाहा छ तिमी?
त्यही त म यो टाइट भएर
के पढाइ के पढाइ
मैले आधा पनि बुझेन, तिमीले एउटा बुझेन, मैले आधा पनि बुझिनँ।
मैले भनेको म नेपाली चिन्छु होला भनेर चेन्ज गराइदिन्छु भनेर भनेको होइन, म त्यहीँ बस्छु भन्छौ के गर्नु त।
गइरह्यो भने
अस्ति त्यही भने होइन,
गराइदियो न चेन्ज रसहरूकोमा।
कहाँनिर गएर कसकोमा? रसुहरूकोमा, रसुकोमा सार्दै
हो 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 हो
अब यस्तो होला नि त। अब ए नाम चाहिँ नलेख है भिडियोमा होइन, फेरि हेऱ्यो भने गाह्रो पर्छ।
बिच्छे बिच्छे
अब उहाँ गएको मात्र भेट हुन्छ, अब यतातिर मिल्यो भनेदेखि त आउनु जानु भेट भयो होइन, होइन त?
यहाँ त
है है भन्छ त।
मास्क खोल न एकचोटि, लजाएको यार कस्तो देखिँदो रहेछ
मास्क होला न तिम्रो लजालु अनुहार एकचोटि हेरौँ न,
खै कि खोलिहाल न
हेर ल
लजा हेर न।
हेर त। यहाँ अघि चन्द्रले हानेर यार झन्डै त्यहाँनिर ओकाची माथि तेर्सेको भएको छैन
त्यो
भक्कै
ए हामीलाई चाहिँ हामी केटी मान्छेलाई नहाल यार, उसो त बुढो छ क्या उता नेपाल।
चट्ट अँ
एकचोटि हाल्नु खै
नहाल्नु।
हान ल।
लाना लाना
मेरो नाम मदन हो, कुमार होइन भनिदिएको, अहिले मदन नै गर्छ
अहिले कुमारबाट मदनमा ट्रान्सफर
त्यो के
भइसक्यो।
लाना
भयो।
अब एक
कुमार
लाना।
महिनापछि फेरि रोकाए पनि राख्नुपर्ने हो फेरि।
राख्नुपर्छ।
अब
त्यो कुमार त अस्ति नै राख्नु हुँदैन थियो नि तिम्रो।
एक महिना कुमार, एक महिना मदन, एक महिना रोकाया, एक एक त्यही रोटेसन गर्ने क्या।
ए एक महिना कुमार भइने,
तिनवटा नाम छ नि,
आजको इक्जाममा मैले नाम नै नलेखेको नि।
म त अनिरु भन्छु अनि
अनि त्यत्तिको हुनुपर्छ। इक्जाम दिने नाम नलेख्ने क्या, अनि त्यत्तिकै पास गराइहाल्छ नि।
त्यही त भने कसले कसले? ए हो र, ए इक्जाममा दिएको नाम नलेखा। ओ my God, यो हो नि त नयाँ तरिका त। त्यो को पास भयो भने थाहा हुँदैन, फेल भयो भने थाहा हुने, कति हाल्नु त इक्जाममा त्यो गर्दैन।
इक्जाम मैले दिएकै हो, फेरि म भएको होइन,
मैले नाम लेख्छु भनेको नलेख, मैले चिनिरहेको छु तेरो कवि भनेर।
ल
त्यो त झन् बेइज्जत।
अच्छा नराम्रो भएर क्या त्यस्तो भनेको मलाई त्यो म्यामले।
त्यो भने चाहिँ कस्तो, त्यो भने चाहिँ कस्तो? अब कुरा गर्छ नाम नलेख्छु भन्दैन है सेन्सर जति भयो नि,
ल मैले कपी बुझाउँदाखेरि मैले नाम लेखेको छैन लेख्छु भनेको, तेरो अच्छा तेरो कपी म चिन्छु भन्यो कि उसले।
अनि चिन्छु भनेर नाम नलेख्ने हो त भने।
तेरो कवि चिन्छुलाई जापानिजमा के भन्यो ल?
के भन्यो के भन्यो, दाइजाउ दाइजाउ भन्यो।
होइन यहाँ नि त नाम इक्जाममा नाम नलेख्दा हो के अरे कसले चाहिँ भन्छ भने के भनेको थियो उसले त्यही कुरा चाहिँ लेखिदियो।
ल गाइजहरू, अहिले चाहिँ हामी हस्टेल आइसक्यौँ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अनि म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई, thanks for watching.